खोले चाहिँ खायो कि त्यसै ब्या उबु गर्दै बसिरहेको छु साला चुत्तीहरू। खोले चाहिँ खान्छ नि आमा, यो चाहिँ हो नि त हेऱ्यो भने यतिको चाहिँ हेर्नुपर्छ नि त। ल त साथीहरू, अब चाहिँ म यहाँबाट फाड्नु थाल्छु। अब हेरौँ आज कति फाडिन्छ होइन। ल मैले चाहिँ यहाँ बाख्राहरू पगालाइरहेको थिएँ, अब खाजा खाने टाइम पनि भयो। Hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ है साथीहरु, त्यसो त हैन। ल साथीहरु, म चाहिँ मेरो सामग्री बोकेर चिया फाड्नु पनि निक्लिसकेको छु। अनि त्यसो त आज पनि अब मेरो चियाबारी दराम दरामै हुन्छ हैन। हिजो अस्ति त्यहाँ यता माथिल्लोपट्टि सकियो, अब चाहिँ तल्लोपट्टि सक्नु छ। अनि आज अब हेर्नुपर्छ साथीहरु मौसमले कस्तो खालको साथ दिन्छ हैन। पानी पर्ला पर्ला जस्तो छ छनु चाहिँ, तर अब हेर्नुपर्छ साथीहरु। अब धेरै पनि छैन छनु त, अब छ्याप छ्याप छुपछुप फाडेर सकिदिइहाल्ने हो। अनि माथि पनि छ, अब माथि आज कति सकिन्छ के सकिन्छ त्यस पछाडि मात्रै हेर्नुपर्छ हैन। यतापट्टि चाहिँ सकेको, अब यहाँदेखि यता हान्नु छ मैले, तर यहाँतिरको त सबै भाँचेर गयो क्या, छैन त नि। कस्तो भएको छ अलैँची चाहिँ यार, गया छैन त अलैँची त नि, के हो यो, यस्तै हो रे। यसमा चाहिँ अब चिया खोज्नै गाह्रो छ क्या, यस्तो साह्रो सानो छ। धन्न यो चाहिँ लाइया छ, घाँस पनि निक्लिने रहेछ त ड्याम ड्याम फाड्दै गर्दाखेरि फाड्दै गर्दाखेरि घाँस पनि निक्लिने रहेछ। के हो यो चाहिँ, माथि सारी हाल्नुपर्ने यार, भ्याइएन योपालि त। अर्को साल चाहिँ अब माथि तिमीहरू। यहाँ चाहिँ कस्तो छ, फल्नु चाहिँ फल्दैछ कि त्यसै। ल त साथीहरू, अब चाहिँ म यहाँबाट फाड्नु थाल्छु। अब हेरौँ आज कति फाडिन्छ होइन। आज चाहिँ जसरी सक्नुपर्ने हुन्छ मैले यो फाडफुडको कार्यक्रम, पानीले दिन्छ दिँदैन अब हेर्नुपर्छ। घाँस पो बबाल निस्किरहेको छ, घाँसको जुगाड पो दामी हुने रहेछ त। टक्क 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 दामी बनाउने घाँस यहाँनिर फाडेको यस्तो काटेको यस्तो कस्तो घाँसै पुऱ्याइदिएछ यार। के हो मल हाल्ने बेला भएन कति यसमा यार, मल चाहियो हो र अब मैले यति छिटो। ल त साथीहरू, यहाँदेखि चाहिँ यति चाहिँ हानिसकेँ, अब यहाँदेखि यता लान्छ। तर त्योभन्दा पहिले मेरो यो खुकुरीले चाहिँ काम गरेन कि, अब यसको साटोमा चाहिँ खुर्पा ल्याएर आउनु पर्यो, अनि खोले पनि पकाइदिइराख्नु पर्यो बस्तु बाख्राहरूलाई होइन। हेरौँ अब कति टाइम लाग्छ यसलाई। यसले त अनि फेरि नहान्ने रहेछ नि त, अनि अप्ठ्यारो हुने रहेछ नि, खुर्पा जस्तै नहुने रहेछ।
खै त चित्तै नबुझ्दो रहेछ नि त यसले हानेको त। यता चाहिँ कस्तो छ हौ, यो सबै फाड्नु ढिलो भएर गएछ नि, सबै कालो हुँदो रहेछ पत्ता डढेर। यहाँतिर पनि त्यस्तै हालत। ल अहिले चाहिँ अस्ति हामीले हानेको चाहिँ यही हो। अनि टक्कसँगले यहाँबाट यस्तो यस्तो गरेर यो पनि यहाँसम्म फाडेर आइसकेको छ है। यहाँ चाहिँ के साह्रो चिया आएको रहेछ हौ। अनि यो चाहिँ यहाँ पनि चियै छ, यहाँ पनि चिया नै छ, यहाँ पनि चिया छ, यहाँ पनि चिया छ। यो त हिजो अस्ति रोपेको भयो, त्यो पनि रोपेको। यहाँ फेरि आफै आएको छ। आम्मामा, यो चाहिँ के को हो यो भनेको यसले टिम्बुर गरेछ। यो त घाँस भइहाल्छ, यो त राख्नु पऱ्यो। यता चाहिँ के छ, यता घाँस हुने केही छ? यहाँ त हँसियाले दिने बेला भएछ त, घाँस त टन्नै छ त नि यतापट्टि। ल अब चाहिँ हँसियाले हान्ने बेला भएछ। यतातिर चाहिँ घाँस पनि रहेछ टक्कसँगले। मैले त हँसिया चाहिँ कहाँ राखेँ? आमामामा, यता पर राखेको छु नि त हौ। यहाँ एक बारी छ, अब त्यहाँनिर एक बार निक्लिन्छ होइन। हेरौँ अब कति भ्याइन्छ आज। पानीले पनि डिस्टर्ब गर्न सक्छ हामीलाई आज। यो त पर त छुँदैन क्या हो यार। यो त कहिलेको त अस्ति अस्तिको रहेछ त यो। अरे यसले डिस्टर्ब हान्ने भयो। यसले कि चाहियो क्या हो यहाँ? छैन त त्यहाँ त नि यार। रोप्नु त सबै ठाउँ रोपे जस्तो लाग्छ। यहाँको खोइ यो भाङ्गिरहेछ, यहाँको छ छनु चाहिँ छ कि कता पुगेछ पुगेछ नि आम्मा यतातिर। ल मैले चाहिँ यहाँ बाख्राहरू पगालाइरहेको थिएँ, अब खाजा खाने टाइम पनि भयो। खुस्किन्छ हौ, खुस्किन्छ झुन्डेर फेरि। हे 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 भाग्छ त त्यो पनि। यिनीहरू चाहिँ के साह्रो रोगी भयो आमा। माथिल्लोको के छ हालखबर? यो त झन् रोगी भएर आमा। त्यो पनि ठिकठाकै रहेछ। दह्रो छ डोरी चाहिँ अहिलेसम्म ठिकै रहेछ त नि। अलिअलि अलिअलि खाएर। ल यहाँ चाहिँ मैले खोले पनि अघि बसिरहेको थिएँ होइन, खोले पनि अब रेडी हुँदै रहेछ। हाम्रो बाख्राहरू माथि छ, सुँगुरहरू कराएकै छ। त्यसो त कराओस् नि, आउने साथ यहाँ काम गर्ने साथ कराउने नै हो यो। तर अलिकति आगो कमजोर भएछ क्या, यहाँको फच्चे त गएछ त पर। तर अब त पाक्यो हुन्छ नि यार। अब म खोले चाहिँ खायो कि त्यसै ब्या उबु गर्दै बसिरहेको छु साला चुत्तीहरू। खोले चाहिँ खान्छ नि आमा, यो चाहिँ हो नि त हेऱ्यो भने यतिको चाहिँ हेर्नुपर्छ नि त। यो त लुकाउनु पर्छ त यार, भोलि पनि चाहिन्छ त यता। यहीँ राख्दा नि भयो। ए फेरि लान्छ यार, बाँधेर लग्यो भने त नि भएन ल। अब घाँस खाऊ तिमीहरू, ओके घाँस खाऊ अब। आमामामा, यो चाहिँ लास्टै गनाउँछ सर। तल जाऊ त अझै लु, लास्टको टाउकै पो दुखाउँछ त यार। हे हल्ला किन गरेको त? अझै बस्तीलाई दिनै छ अनि मात्रै तेरो टर्न आउँछ भाइ, त्यस्तो त हुँदैन त जति कराए पनि। ठिक छ हामी